यी हुन् शम्भु, एक कुशल सारङ्गी वादक, निम्नवर्गीय परिवारका सदस्य, जसको जीवन सादा तरिकाले सानो आम्दानीको भरमा अघि बढिरहेको छ। शम्भुको परिवारमा श्रीमती र छोरा छन्। शम्भुले विभिन्न मठ मन्दिरमा सारङ्गी बजाएर आफ्नो परिवार पाल्न सङ्घर्ष गर्दै आएका छन्।
भाइ नमस्ते, कता हिँडेको?
म त्यही त हो नि।
ए चिया खाऊँ त, एकचोटि चिया खाएर गफ टाइम छ?
हुन्छ त।
हुन्छ, ओके, ल ल ल। अनि के भइरहेछ त भाइ अनि?
के न दाइ, यही त हो नि दिनचर्या, यहीँ गरिरहेको छु।
अनि के भयो त? अस्ति मैले तिमीलाई भनेको थिएँ, के विचार गर्यौ?
कोही के दाइ?
ल, अनि जीवन बिमाको बारे तिमीलाई भनेको होइन त? जीवन बिमाको बारेमा तिमीले के गर्यौ गर, तिम्रो के छ विचार?
अब विचार भन्नाले नि दाइ, अब यस्तो महँगाइमा अब एक्लो ज्यान होइन दाइ, दुई परिवारहरू छन्, तिनजनाको ज्यान पाल्न पनि गाह्रो छ, कसरी गर्नु सकिन्छ र दाइ?
होइन, त्यही भएर त भनेको नि होइन। अब मानिसको जीवन कतिखेर के हुन्छ के ठेगान छैन हेर होइन, धेरै महँगो पनि पर्दैन, सस्तो सुलभ दरमा चाहिँ आफ्नो लगायत परिवारको जीवन बिमा गर्यो भनेदेखि भोलिको दिनमा हामीलाई नै राम्रो हुन्छ, आर्थिक सुरक्षा हुन्छ।
अनि दाइ सुन्नु न, अब त्यो मरेर गइसकेपछि आउने पैसा के भ्यालु भयो त दाइ? होइन, अब यो परिवारलाई त मैले हेर्नुको लागि त अब म आफैले दुःख गरेर हिँड्नुपर्ने हो। अब मलाई यहाँ दुःख गरेर खानलाई गाह्रो भइरहेछ दाइ, अब त्यो जीवन बिमा राख्ने पैसा मसँग कहाँबाट हुनु र दाइ?
त्यस्तो होइन नि भाइ, जीवन बिमा भन्ने बित्तिकै महँगै हुन्छ भन्ने छैन कि, यहाँ विभिन्न किसिमको बिमाहरू छन् होइन। प्लस तिम्रो अब त्यही अब परिवार भएर श्रीमती बाबु नानीहरू भएको कारणले गर्दाखेरि त मैले यो कुरा गर्दैछु नि। भोलिको दिनमा अब तिमीलाई केही यताउता फ्याट्ट केही भयो भने तिम्रो परिवारको बिजोग हुँदैन त।
हुनु त हो दाइ, तर अब अहिलेको यो समय परिस्थिति अनुसारले यो यस्तो कामले परिवार भन्नै गाह्रो छ। मैले नराम्रो भन्नु खोजेको होइन दाइ, चित्त त बुझेकै हो, तर मेरो आर्थिक स्थितिले भ्याउला जस्तो लागेन दाइ अहिले। ठिकै छ दाइ, अब म पछि विचार गर्दै गर्छु है दाइ।
हुन्छ भाइ, विचार गर न, ल मिलाएर भेटौँला नि है त। ओके, हस्।
एक दिन एउटा मन्दिरमा सारङ्गी बजाउन सकेर फर्किँदै गर्दा शम्भुको बाटो काट्ने क्रममा दुर्घटना हुन्छ र मृत्यु हुन पुग्छ।
के गर्नु बहिनी, मैले त भनेकै हो मैले भाइलाई जीवन बिमा गराऊ भनेर। जीवन बिमा गरेको भएदेखि अब भविष्यको लागि परिवारको लागि आर्थिक सुरक्षा हुन्थ्यो। अब यस्तै भएछ।
र यो त एउटा डरलाग्दो सपना मात्र रहेछ। शम्भु सपनाबाट ब्युजिन्छन् र यसले शम्भुलाई जीवनको महत्त्व र परिवारको सुरक्षाको बारेमा सोच्न बाध्य बनाउँछ। त्यो सपनाले शम्भुको दिमाग घोच्छ।
दाइ नमस्ते।
नमस्ते शम्भु भाइ।
दाइ, अस्ति हजुरले कुरा गर्नुभएको थियो नि मलाई लाइफ इन्सुरेन्सको बारेमा। अहिले चाहिँ मैले बुझेँ दाइ, हजुरले मेरै लागि भन्नुभएको रहेछ। अब त्यो कुरा अझै मजाले बुझ्न पायो हुन्थ्यो भन्ने कुरा भएर हो दाइ।
ए, भइहाल्छ नि शम्भु भाइ।
कहाँनिर हो नि दाइ लोकेसन?
लोकेसन थापाथली हो, भोलि बिहान सँगै जाउँ न हुन्न?
ए हुन्छ, हजुरलाई बिहान भेटेर सँगै जाउँला नि त दाइ।
ल हुन्छ हुन्छ, भोलि बिहान सँगै जाउँ त है त। ल ओके बाई।
ल हस् दाइ, हस् हस्। अनि सुन्नु न, यो जीवन बिमाको प्रक्रिया अनि यसको किसिमहरू चाहिँ के के छ नि?
यसको प्रक्रिया चाहिँ निकै सहज र सरल रहेको छ। हरेक प्रक्रिया डिजिटल रूपमा नै हुने भएकोले यसमा न त फर्म भर्ने झन्झट नै बेहोर्नुपर्छ, न त हस्ताक्षर गर्ने झन्झट नै उठाउनुपर्छ। रह्यो किसिमको कुराहरू, 18 वर्षभन्दा माथिको हकमा नागरिकता वा आफ्नो जन्ममिति खुलाउने कुनै पनि परिचय पत्र भए हुन्छ र बालबालिकाको हकमा जन्म दर्ता र एक एक प्रति फोटो भए पुग्छ। र उमेर अनि बिमा अवधि अनुसार बिमा शुल्क तिर्ने बित्तिकै हजुरको बिमा योजना सक्रिय हुन्छ।
अनि यसको फाइदाहरू चाहिँ के के छ नि?
जीवन बिमाको मुख्य उद्देश्य भनेको नै भइपरि आएको जोखिमलाई न्यूनीकरण गर्दै आर्थिक सुरक्षा प्रदान गर्नु हो। यसका साथै जीवन बिमाले अनिवार्य बचत गर्दै बिमा अवधि समाप्तिपछि एकमुष्ट रकम पनि प्रदान गर्दछ।
र मैले चाहिँ मेरो र मेरो परिवारको जीवन बिमा गर्ने भएँ र त्यसमा चाहिने सम्पूर्ण कागजपत्र मसँग भएको लिएर आएको छु।
शम्भु अब आफ्नो मात्र होइन, श्रीमती र छोराको पनि जीवन बीमा गर्छन्। उनले जीवनको अनिश्चिततालाई चिर्दै सुरक्षित कदम चाल्छन्।
हजुरहरू पनि समयमै आफ्नो र आफ्नो परिवारको जीवन बिमा गरी आर्थिक सुरक्षा लिई ढुक्क भई बस्नुहोस् है। व्यक्तिगत, सामूहिक र बालबालिकाको जीवन बिमा योजना गर्ने सोचमा हुनुहुन्छ भने लिबर्टी माइक्रो लाइफ इन्सुरेन्सलाई सम्झनुहोस्।
जीवन अमूल्य छ, सुरक्षा गर्न जरुरी छ। लिबर्टी, लिबर्टी, हामी सबको साथी।